बालेन शाहले देश बिगार्यो भन्नेलाई देखाइदिएका छन् बालेन शाहले। दर्शकबिन, केही परिवर्तन भएको छ नेपालमा। यो परिवर्तन के कस्तो भएको छ तपाईको माझमा यो भिडियो लिएर आइसकेको छु। दर्शकबिन, बालेन शाहले जब परिवर्तन देशमा भएन भनेर चिच्याउनेहरूको बोली बन्द गरिदिएका छन् भने अहिले परिवर्तन केही आएको छ भने त्यसमा श्रम संस्कृति पार्टी र हर्क साम्पाङका आसेपासेहरू निकै डराइरहेका छन्। यिनीहरूको ढ्याङ्ग्रो त बस्ने नि भयो। दर्शकबिन, आउनुहोस् हेर्नुहोस् यो भिडियो के कस्ता परिवर्तन भएका छन् र हर्क साम्पाङ किन डराइरहेका छन्। यो सरकार ठिक छैन, राजीनामा दे बालेन शाह भन्दै चिच्याइरहेको हर्क साम्पाङको एकाएक बोलीमा परिवर्तन आएको छ। दर्शकबिन,
प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक पटक जनताको नाममा देशको नाममा समाधान नगर्ने प्रधानमन्त्री हुन्छ? राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन, अनिवार्य रूपमा हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन।
मान्य सदस्यहरू,
प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू,
कुनै पनि हालतमा हामी मान्दैनौँ। जे पार्टी मान्ने हो हामीले, जे पार्टी मान्ने हामीले,
मान्य सदस्यहरू,
मान्ने हामीले मान्नुपर्छ।
मान्य सदस्यहरू छ, नियमावली छ।
प्रधानमन्त्री अनिवार्य रूपमा आएको हुनु पर्यो, अनिवार्य रूपमा आएको हुनु पर्यो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नुहोस्। हामीले हिजै पनि उसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक पटक जनताको नाममा देशको नाममा समाधान नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
केही दिन अगाडि बालेन शाहको राजीनामा माग्दै संसद भवनमा कराइरहेका हर्क साम्पाङले अहिले भने माफी मागिसकेका छन्। बोल्दाखेरि गल्ती हुन सक्छ भनेर पहिले नै माफी मागेर आफ्नो शब्दहरू अगाडि बढाएको जस्तो देखिन्छ।
माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्न, यो विषयमा म आपत्ति जनाउन चाहन्छु। सरकारको प्रमुख नेतृत्व गरिरहनुहुने उहाँले नै पेश गरेको नीति तथा कार्यक्रममा हामी छलफलमा छौँ। थुप्रै माननीयज्यूहरूको राम्रा राम्रा विचारहरू मैले सुने। सम्भवतः यो अघिल्लो रोमा बसेर सुन्ने अलि धेरै समय मैले नै सुने होला। जीवन सिकाइ हो, हरेक पल हामीले सिकिरहनुपर्छ, अरूलाई सुनिरहनुपर्छ, अरूले के भन्छन् सिकिरहनुपर्छ। यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिरहँदाखेरि सरकारको प्रमुख जसले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो, उहाँले हामीलाई सुनिरहनु भएको छ। उहाँले लाइभमा सुनिरहनुहुन्छ अथवा भोलि भरै सुन्नुहुन्छ भन्ने कुरा पनि होला। तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। यहाँ पूर्ववक्ता हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर, उहाँले छलफलमा सुन्नु भएन तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ, हामीले अरूबाट सुन्नुपर्ने स्थिति होइन।
यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। अब यहाँ थुप्रै माननीयज्यूहरूले आफ्नो विचारहरू राख्नुभयो, म धेरै आफ्नो विचार राख्न पनि चाहन्न। थुप्रै विषयहरू आइसक्यो। हामी नेपाली त्यति धेरै जान्ने, गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5-5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग।
श्रम संस्कृतिको अध्यक्ष हर्क साम्पाङको बोलीमा परिवर्तन कसरी आयो दर्शकबिन, यो बुझ्नको लागि बालेन शाहले परिवर्तन गरेको केही निर्णयहरूले आज भने हर्क साम्पाङको बोली चुप बनाइदिएको छ भने श्रम संस्कृतिका आशयपाशयहरू आत्तिन थालिसकेका छन्। दर्शकबिन, यो बुझ्नको लागि विगतमा एमाले, काङ्ग्रेस, माओवादीले गरेको त्यो भ्रष्टाचारमा साथ दिएका व्यक्तिहरू धमाधम पक्रिने भएपछि अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि आत्तिन थालिसकेका छन्। यिनीहरूसँग जोडेर गरेका भ्रष्टाचारको फाइल खुल्ला गरेपछि एमाले, काङ्ग्रेस, माओवादीसँग मिलेर गरेका फाइलहरू धमाधम खुल्ला भएपछि अब हाम्रो श्रम संस्कृतिमा जोडिएका केही आशयपाशयहरू नौतल्ला बिल्डिङदेखि धेरैजना ठगी प्रकरणमा जोडिएका थिए, यिनीहरू पनि पक्राउ पर्ने भए भनेर अब जनताहरूले थाहा पाउने भए भनेर श्रम संस्कृति पार्टीका हर्क साम्पाङ एका एक परिवर्तन भएका छन्। दर्शकबिन, बालेन शाहले प्रेम सञ्जेललाई अब अख्तियारको प्रमुख बनाएर फाइल खोल्न लगाउने र अब धमाधम विगतका गल्ती गर्ने मान्छेहरूलाई पक्रिन लाउने भनेपछि श्रम संस्कृतिका हर्क साम्पाङ पनि केही मुद्दामा जोडिने भएका छन्। दर्शकबिन, त्यसै गरी अर्को एक्सन पनि बालेन शाहले लिएका छन्। दर्शकबिन, अर्को एक्सन छ, यदि कसैले संसदमा गएर कुर्सी भाँच्नेदेखि लिएर अनेकौं काम बिगारे भने त्यसको जिम्मेवारी उही स्वयं हुने र यदि गलतै गरेको छ भन्ने थाहा पाएपछि भने जो व्यक्तिले गलत गरेको छ त्यो व्यक्तिको स्वतः संसद पद खारिज गरिने भएको छ। यसको जिम्मेवारी भनी बालेन शाहले सभामुखलाई दिइसक्नु भएको छ भने अब जसले गल्ती गर्छ, जसले संसदमा उचाल्छ र कुर्सीहरू भाँच्छ र यदि रोक्छ भने ती व्यक्तिको जुनै पार्टीको भए पनि संसद पद खारिज हुने भएको छ। बालेन शाहले देश बिगारे, बालेन शाहले कुनै काम गरेनन् भन्नेहरूलाई बालेन शाहले राम्रो झापड पनि हान्न भ्याउनु भएको छ। हो दर्शकबिन, अब CIA जस्तो हाम्रै नेपालमा पनि विभिन्न ठाउँमा र विभिन्न देशमा खटाइने र यिनीहरू प्रधानमन्त्रीको हताहतमा खटिनेछन् र देशको विभिन्न कुना कुनामा खटाइनेछ। यदि कसैले नेपालको बारेमा नराम्रो सोच्छ भने अब CIA जस्तो अख्तियार प्रमुखहरू खटाइनेछ र विभिन्न देशमा खटाइनेछ। यदि देशमा कुनै घटना हुनुभन्दा अगाडि नै सूचना पाउने भएको छ। दर्शकबिन, यो त एकदम राम्रो खबर थियो। दर्शकबिन, तपाईँले यो खबर सुनेपछि बालेन शाहले काम गरे जस्तो लाग्छ कि लाग्दैन? तपाईँको विचार के छ? कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँले युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। त्यस्तै गरी इन्स्टाग्राम, फेसबुक, टिकटकमा हेरिरहनु भएको छ भने फलो गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।